दिनु न।
चपिङ बोर्ड ल्याउ त।
तर
चपिङ बोर्ड पनि दिनु न।
एकछिन पख्नु है।
पर्दैन।
बबाल छ। त्यो खान्छ होला है पैसाहरू।
यस्तो गर्नु त, यस्तो गर्नु त।
खै 1 रुपियाँ त आउनु छोरो है, अहिले के आउँछ?
हाँसे रे मर्तित्व भएदेखि।
किन?
त्यो बिस्कुटको काण्डमा।
हेलो गाइजहरू, गुड इभिनिङ। चिसोको मौसम छ, एकदमै लास्टै चिसो छ। म यहाँ झरिरहेको छु माथिबाट तलतिर। अनि यो सुसु गरेको भन्नुहुन्छ होला, सुसु गरेको होइन, यहाँ फुलमा पानी लगाएको बहिनीहरूले अघि साँझमा। हाम्रो घरमा एउटा काली कुकुर छ ओइ। अनि रात एकदम झपक्क परेको छ, 7 जति बजिसक्यो। अनि पारी पारी गाउँतिर चाहिँ अलिअलि लाइटहरू बलेको देखिन्छ धुसेनीतिर। यिनीहरू धुसेनी हो, यता हाम्रो घर छ। अनि त्यस पछाडि यो जनसेवाहरू भयो। अनि उता कोसीपारी देखिन्छ। म कोसीपारी जुम गरेर देखाउँछु है तपाईँहरूलाई। त्यो जुम गरे पनि जुम नगरे पनि केही देखिँदैन। आकाश पनि खुल्ला छ आज चाहिँ, घाम लागिरहेको छ नि त खतरा। अनि साँझ छ, चिसो एकदम लास्टै बढेको छ हाम्रोतिर। अब त्यो एकछिन पछाडि त्यो माथि त्यो टिनबाट टप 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 शीतहरू चुहेर झर्छ क्या, त्यस्तो पर्छ शीतहरू है। ऊ जुनकिरी उडिरहेछ, तपाईँलाई थाहा छ, यसलाई जुनकिरी भन्छ। यो पिलिक पिलिक गरिरहेछ नि, जुनकिरी हो यो। जुनकिरी गइरहेछ हो। तर उतो चाहिँ ताराहरू हो, यो चाहिँ जुनकिरी हो। यतै आयो लाइट भएकोतिर। आज चाहिँ हामी घरमा चिकन काट्दैछौँ बेलुका चिसोले है। अनि चिकन काटिरहेछौँ। चिकन चाहिँ अब एउटा भाले छ, सुप खाउँ त जाडो भयो भनेर हो। त्यहाँ बज्यूले लिएर आउनुहुन्छ काट्नुको लागि। अनि काट्न त मामाले काट्ने हो, मैले काट्ने होइन। सुप खानुको लागि अरे काट्ने। फुलहरू फुलिरहेछ हेर, बबाल तरिकाले। यता लिएर आउनु न खै। यही काट्ने होइन कोको?
अँ, आज काट्नु पर्दैन नि।
जाडो भइरहेछ है।
जाडो भएको छ। अझै काट्नु पर्ने।
खै, मामाले काट्नु छैन? ए, उम्केला फेरि। छोडिन् त। ल गाइजहरू, यो काट्ने है आज चाहिँ। वाप्पा, हाम्रो भाषामा के भन्छ बाबु? वाप्पा। ए, बास्छ?
ओके।
ओके? बास्छ नि त? ल, लानु उता मामालाई लगेर काट्नु त।
बास्छ भनेको ओके हो।
ए, हाम्रो भाषामा बास्छ भन्दा चाहिँ ओके भन्छ? ए, ल, ल, लगेर काट्नु ल।
वाप्पा ओके।
चामातिर चाहिँ के हो? ए, मामाहरूले काट्नुहुन्छ त, म एकछिन पछि जान्छु भित्र, अहिले नै जाँदिनँ। कता लगेर काट्नु त थाहा भएन। त्यो अहिलेको उड्दै गरेको जुनकिरी उता पुगेर उडिरहेको रहेछ, अलिअलि देखिरहेछ हो। यो बहिनीले होला फुललाई लगाइदिएछ यस्तोहरू। मलाई ताराहरू जुनहरू हेर्नु मजा लाग्छ क्या राति। अनि जुन त आएको छैन, भरैतिर जुन आयो भनेदेखि एउटा टोपी घ्याप्प लगाएर मजाले जुन हेर्छु भरे रातमा। मलाई मजा लाग्छ राति जुनहरू हेर्नु। अझ यो लाइटहरू अफ गरेर हेर्दाखेरि कस्तो मजा लाग्छ है। भरे अनि आएछ भनेदेखि टोपी लगाएर हेर्छु ल, तपाईँ हामी मिलेर हेरौँ ल। अब म भित्र जान्छु, एकदमै चिसो छ। म चाहिँ अनि उता गएर एकछिन रुममा बसेर आएको। मामा सबै काटकुट गरिसक्नु भएछ यता। 20-25 मिनट बसेँ म उता। अनि उता बहिनीले सिसी पार्दै हुनुहुन्छ। त्यो के कराएको, बिरालो कराएर हैरान छ। यस्तै हो बिरालो। हजुर, तपाईँ खानु न।
म खाएँ आधी। अरू खाँदैन।
किन?
पखेटा हरायो।
पखेटा हरायो?
अँ।
यहाँ ओतबालेको छु।
बत्ती चाहिँ क्लिक्क पार न।
ल। खाना थाहा थियो र? छैन। बाँदर थियो भनेर भनेको र मम्मीले?
बत्तीले नै लग्यो।
यो हाम्रो हुमासा पनि तयारी हो।
खुकुरी?
हुमासा भन्छौँ हामी, तर हुमासा चाहिँ होइन।
हँ?
खुट्टा पखेटा चाहिँ हामी यसरी पोलेर खान्छौँ है। अनि अब कतिपयकोमा त यो कसरी खाँदो रहेछ भनेदेखि फ्राई गरेर भुटेर है, ती लगाएर खाँदो रहेछ, तिते सिते बनाएर, तर हामी चाहिँ यसरी खान्छौँ।
तिते कि के भन्छौ? तिते भन्थे भाषाबारे के भन्छ तिनीहरू?
एक दिन तिते बनाएर।
वापिचा, वा के भयो? वापी, वा, के भन्छ त्यसलाई? त्यो सबै मिसाएर भुटेको क्या।
चामल, खुट्टा पखेटा मिसाएर पकाउँछ त।
अनि
वाचिपा कि के?
वाचिपा, वाचिपा, वाचिपा हो। वाचिपै हो।
एक दिन तिते पकाएर खानु भनेको तिमीहरूलाई नि कुन्चा खुट्टा पखेटा।
ए।
म त यो पिने तिम्रो बाटो खाऊ।
लु यहाँ टिप्दै खाऊ, ज्ञानी।
किन इफेक्ट लगाइदियो त्यहाँ पनि टिकटकमा?
पाएको के?
मुनु आऊ खाऊ।
खाइन। नुन लाऊ न।
ए,
पाल्लै गइस होइन, पाल्लै हालिस्।
अर्को खाइस्?
अँ।
पाल्न सक्।
धान सुकाउनु पर्ने थियो तेरो बाबुको।
हालिदिन्छु न।
यहाँ टाँसिराख।
खै एउटा दिनु न त।
एउटा पखेटा दाउनु।
लसुन खोन पाँच गर्छ।
माथि आरीमा, आरी त कता राखी आएछ।
लाई पनि
के भनेको तँ? उयो त खा नि त, ठुलो छ, म खान्छु।
खा।
नाइ के?
पखेटा।
ल।
हड्डी।
अड्किन्छ क्या हौ?
खै।
खाइँदैन त्यसो भन्नु काकीले।
कसै नि पाले त्यो।
के हो त चाहिँ?
अर्को न त भन्नु। बुझ्छु
होइन, अड्किँदैन, बिस्तारै खानु भनेको हौ। भनेको के भनेको भन्नु त?
हो। अर्कै पनि अर्कासँग मरे पनि मरोस् भनेको थिएँ। खानु ढङ्ग नभएर भनेको।
कहिले बुझेको?
है, अनि एक्लै खाऊ न हौ, यत्रो भएको मान्छे कसो भात खाउने?
भात खुवाइदिनुपर्छ।
म खुवाइदिन्छु।
काकीले खुवाइदिन्छ।
खुवाइदेऊ है, हात धोएर ल।
है, त्यसै त्यसै कराउने चाहिँ कुकुर थुलुङ नि थुलुङ्गे।
अनि त्यो कति ताङ हालेको हौ?
मामा माइजू कोको भएर।
नानी सिपे छ।
कान्छी माइजू।
काना मसलै कुसी।
थुलुङ्गे चाहिँ बाजे ढोका कता कता बाजे बाजे निदाइ गयो भने भरे कुकुरहरू कहाँ सुत्छ बाजे?
तिमीले
म चाहिँ रिसले नगर भन्नु पनि भएन, अनि चुपचाप गएर तानी लिएर कराएँ।
के भन्दै मातेको खाने?
ऊ धुवाँ काजी मेथी डोरा।
तेरो बाजे रिसले त्यसो गरेको नलागे मार्ला नसाला भने।
आज पोखरीमा आइदिनु भनेको पुकुरीलाई।
अनि किन लाउनु पुकुरले
मर्छ।
यसरी यसरी पौडी छ।
जाडोले काम छ बिचरा।
आज पौडी खेलेको यार।
के पकाउनु भएको मामा? सुरुमा।
के होला, कतै डर छ भित्र।
के पकाउनु भएको मामा? के पकाउनु भएको?
मुन्टा।
मुन्टा करेला, इस्कुसको मुन्टा।
इस्कुसको मुन्टा हो।
करेला भन न, के इस्कुस क्यामेरा देखाइदिएको।
इस्कुसको मुन्टा खाए हुन्न र?
तर मिठो हुन्छ है यो पनि।
आज आमा चाहिँ फोन के गर्यो है, स्विच अफ थियो मैले 3 बजीतिर गर्दा।
इस्कुसको मुन्टा पाक्दैछ दोस्त गाइजहरू।
को आउनु रहेछ र बेटी?
बेटी फेरि कसले गर्ने? सराद गर्दा पनि
अचारले मसला पिस्ने हुन्छ।
सराद गर्दा बोलायो भनेको बोलाइदिनु भन्थ्यो।
कसको सराद?
आज त दिनैभरि नचलेको हाम्रोतिर त।
यता घाम लाग्यो।
घरिघरि चल्ने, घरिघरि नचल्ने गरेको।
टावरतिर घाम लागेन गाह्रो क्या है। यता सानो घाम थियो।
धुवाँ मामा भित्र हाल्नु, धुवाँ आयो।
दिउँसो घरिघरि चलेन मेरो फोन।
टाढो नचलेको थियो।
के?
सँगै सँगै।
भात।
सँगै खाउँ न, यसरी यसरी यसरी।
उक्दै किन खाँदैन?
उता उचिले लग्यो।
म पनि पाएको।
भुचिले लग्यो होला। भुचिले लग्यो होला।
कमालीमा आएको त।
गाइजहरू, जाडो सुरु भयो। जाडो आएको प्रमाण चाहिँ यही हो, आगो ताप्नुलाई खुट्टाहरू।
तपाईँ कता जानुभएको
पाल्दैन खुट्टा।
कहानी बनाउँछु।
मेरो खुट्टा देखेन कस्तो देखेको?
खुट्टा।
कति मोटो देखेको म त यहाँ त।
जाडो आएको सिजनको जाडोको प्रमाण चाहिँ यो है दोस्तोहरू। ए खुट्टा धुनु छैन, केही गर्नु छैन।
हेर्न कति यता देखाएको कति मोटो देखेको यहाँ त।
होइन, अनि यहाँ अब आगोको छेउमा यस्तरी जाडो आएको प्रमाण।
एक्चुअलीमा म पातलै छु।
ल गाइस, खतरा पाकिरहेछ। मामा देखाउनु उचालेर एकचोटि।
मसला लाग्दैन त, पात लागेको छैन।
पातहरू लाउनु बाँकी छ, मसला लाउनु बाँकी छ, यसमा हल्का सुप पनि लाउनु बाँकी छ। ल, के लाउनु पर्ने रे? लाउनु त एकचोटि हेरौँ। ए उचाल्नु यस्तो लिएर देखाउनु।
मसला लाउनुपर्छ।
अब मसला लाउनु बाँकी छ।
यी लिएर आउनु त बोकेर।
उल्टो भयो क्या, यसरी उल्टो।
एक गाडो बोकेर ल्याउनु न।
यसरी देखाउनु पाएको।
त्यो दिनु त गएको। दिनु न।
हेर।
चपिङ बोर्ड पनि दिनु न।
पकाउनु है।
पर्दैन।
बबाल छ। ओहो, ल ल ल ल।
मैले यहाँ पानी फिट्नुपर्छ नि त, उति थालमा पानी फिट ले, म यहाँको पानी लाइन्छु।
पछि कति बजी जान्छौ तिमीहरू?
पानी लिनको लागेको गर्नु हुँदैन क्या।
बिहानै के लाउनु लागेको यसरी?
त्यो खै मुनियारे भन्ज्याङ नि हो।
केही छैन।
म चल भने म पनि जान्छु।
राम्रो छ। ए, मसला चाहिँ भएन।
ठिक हुन्छ, अझै थोरै भयो।
भोलि अनि तिमीहरू मुड चल्नु मामी चल भने गइहाल्नु न, पछि त जान्छु भन्नु पाइँदैन बिच बाटोमा पुगेपछि त।
20 वर्ष।
लाउनु लाउनु जा।
खोइ डाडु।
गाइजहरू, यो चाहिँ पेस्ट हो है, मसलाको पेस्ट। अनि हरर बास्ना आयो यार, हरहरी बास्ना आयो नि त। कोको, हाम्रो भाषामा एउटा केही जाओस् त।
हाम्रो भाषालाई न्याले
म राम्रो छु भनिदिनु न।
काना एकदम खुइनी खाना चाहिँ साह्रो ता खुइसे काना खुइङासी।
खुइनी।
के बुझेको भए त दादाको ठेप्की
उको कानी छ एकदम खुइन्यो ता छैदिउ।
म पो हटेर छु।
ड्याम्रा मोछा तात्यो जे तार्नु छैन।
नेपालीमा भन्दा त्यो कुरा नेपालीमा भन्नु, नेपालीमा भन्नु, नेपालीमा भन्नु।
कतिवटा ज्वाइँले उसैले नराम्रो छ, टोडो लामो छ त्यति।
नराम्रो दियो अरे।
ज्वाइँ कस्तो चाहियो?
ज्वाइँ त मलाई सोझो चाहिन्छ, बाङ्गो हुँदैन।
कमाने माथि बाहिर लाउरे रे।
कालाई मोछाना सोझो चाहियो होला।
अरे बाफ्रे, कति धेरै डिमान्ड हौ। हेर कसरी दिएर आएको। आयो तिम्रो छोरी, आऊ सुरु।
मेरो छोरी हो, मैले पालेको, नभए यहाँ कता पठाइदिन आँटेको थियो।
अघि एउटा मुसा मारेको हेर्नु बेलुका।
कति?
मेरो छोरी हो।
एउटा मुसा बोकेर आइरहेको थियो अरे।
मम्मी, त्यो पास गर्नु न मलाई मम्मी, मम्मी।
ल अब सुप लाग्यो।
उम्लिन थाल्यो।
यहाँ पात लाउने काम हुन्छ, मसलाहरू।
कोकले त मलाई कहिले दिँदैन।
दिन्छु।
कोकले त मलाई कहिले दिँदैन मम्मी, दिन्छ भनेर बज्यूहरूले पनि नातिनीहरूलाई।
होइन, अहिले सारा दिन त मसँग छ अब तिमीहरूलाई।
खै खै म मासु ल्याउँछु।
1 रुपियाँ 2 रुपियाँ खान्छ होला है पैसाहरू।
यस्तो गर्नु त, यस्तो गर्नु त।
1 रुपियाँ त आउनु छोरो है अहिले के आउँछ?
हाँसे रे मर्तित्त भएदेखि।
किन?
त्यो बिस्कुटको काण्डमा।
कुन बिस्कुट?
बिस्कुट भनेछ अरे।
यस्तो गर्दा दादा। यस्तो गर्नु। को को गर्नु त?
दुईटा, एउटा डिउ र दुईटा बिस्कुटले उता माइली भनेछ अरे।
कसले?
कोकुले। अनि ठिक्क एउटा बिस्कुट र दुईटा बिस्कुट र एउटा डिउ दिएछ, अनि पैसा त फिर्ता दिएन त। अनि ला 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 कस्तो बिस्कुट दियो भनेर देखाउनु लिएछ क्या घरमा देखाउनु। अनि ठिक्क 50 25 25को बिस्कुट अनि 100को डिउ, ठिकै त रहेछ।
मामा, यस्तो गर्नु त।
उसले त्यस्तो खालको बिस्कुट भन्न जाँदैछ क्या। अनि आज त मलाई त यता सुन, आज त मलाई त यति यति यतिमा आएको, पैसा फिर्ता दिएन, यी यस्तो खालको बिस्कुट भनेर त्यो खोल देखाउँदा त ठिक्क 25 रुपियाँ खालको बिस्कुट रहेछ
यस्तो गर्नु न भनेको, यस्तो गर्नु।
थाहा पाएको अनि म चाहिँ फेरि।
यस्तो गर्नु न।
अब खाउन हौ।
बिस्कुट को खोल देखाउनु ल्याएको थियो क्या।
मेरो औँला क्या यस्तो यस्तो छ क्या, मम्मीको मामासँग मिल्छ के भएको?
बोकेर
तिम्रो के पिउनु जस्तो भएको होला।
के हो यस्तो यो?
अन्त यो केले बुझ्नु र आज
यस्तो यस्तो गर्नु, यस्तो गर्नु।
15 खालको बिस्कुट ल्याएर भनेको छ क्या।
के भएको यो औँला?
राम्रो छ त नि।
महँगै बिस्कुट दिएको रहेछ क्या उसले चाहिँ।
तपाईँहरूपट्टि आयो औँला मेरो।
के कुरा भयो तिमीहरूको यहाँ नङको?
यो मेरो नङ होइन, यो चाहिँ घरहरूपट्टि गएको छ, यो चाहिँ ठ्याक्कै मावलीपट्टि गयो, दुइटा चौरामा मात्रै क्या।
जतासुकै जाओस्, आफ्नो नङ छोड्नु।
नराम्रो देखिन्छ नि त हौ, नङ होइन औँला यस्तो यस्तो परेको छ हौ। अझ मावला कोको यस्तो।
यो चाहिँ टाउकोमा पड्काउनुपर्छ।
यो के गरेको?
हुन्छ।
फेरि पड्काउँछ एकचोटि।
आज त पड्किँदैन।
पोल्दैन।
खै मेरो पड्काउँछ जाइज त। ए पड्क्यो साँच्चै पड्क्यो। ए, नकुट्न। आइज, खोइ त, खोइ, आइज, खोइ त, खोइ।
लु भाग उता उता उता।
यहाँ आइज न, खोइ।
लु, यता, यता, यता।
ह्याट।
मेरो बानी छैन, पड्किँदैन।
आ, कस्तो हानेको यार?
दुईटा बिस्कुट र एउटा डिउलो
म त कति पड्काएँ पड्काएँ।
लु भाग लु।
जाँदैन नि त्यति।
ल गाइजहरू, हामी खाना खान लाग्यौँ। अनि यस्तै हो, चामल छ, चामलको भात भइहाल्यो। त्यस पछाडि यो के हो, इस्कुसको मुन्टा छ हरियो ट्याक्क। अनि यो चाहिँ खल्पी भन्छौँ हाम्रोतिर, काँक्राको अचार हो।
काँक्राको
म धेरै अमिलो छ कि छैन?
ठिक्क छ।
म त धेरै अमिलो खान्न, त्यही भएर मैले थोरै राखेको। अनि यो मेरो लागि भयो लोकल।
यस्तो यस्तो पारेर राखेको रहेछ क्या म चाहिँ थालमा आरीमा, म चाहिँ मोमो पो रहेछ भनेर यो सिँगै मासु भनेर क्या, सिँगै पकाउने यो, अँ ए सिँगै लाउने यो, अँ लौ भन्छ त थुनुङ चाहिँ हाँस्छ। अनि भरे पो राम्रो रहेछ त, ए कहाँ खल्पी पो म चाहिँ मोमो भनेर।
ल सुप बबाल भएछ साथीहरू है।
अनि नि कटला पनि च्याउ न म छ।
लोकल सुप
बापुमा खुइ।
दामी भएछ। ल
तल लगाइदिउँ यो जेठी बेलको तरकारी भीमलाई राखिदिएको हौ। कुरो उता नै बैदियो म चाहिँ।
ल अमिलो है।
अनि काजी त्यो हुन तान्नुपर्छ पर्दैन हो?
तान्छु।
ल तलै।
अमिलो ठिकै छ है, अमिलो ठिकै छ।
धेरै अमिलो भइहालेको छैन क्या?
रहेछ।
भर्खर लाग्छ।
अघि अघि छुनु हुँदैन थियो।
कस्तो मासु?
मिठो।
हुन्छ।
मैले पकाएको नि त।
दामी छ।
गनायो अरे।
कस्तो बुनु?
अस्तिको गनायो भन्थ्यो मम्मी।
म त गनाएन।
सुप धेरै हालेर। चिसो कस्तो खतरा बढ्यो है, हेर्दा हेर्दै त बढेको छ चिसो भने अहिलेसम्म थिएन।
के तरकारी?
काँक्राको खल्ती मेरो बहिनी दसैँ।
के हुन्छ र?
कति छ खल्ती आमा? तर अमिलो छैन, मैले खाएँ है। अमिलो भएको त म खान्न थिएँ।
पिरो थियो क्या?
त्यस्तो पिरो छ र? मलाई पिरो लाग्यो नि त। यो सुप त पिउनुपर्छ हल्का है। ल गाइजहरू, जुन आउँछ र जुन देखाउनु भनेको जुनै आएन। अनि अहिले सोधेको मम्मीले जुन आउने टाइम होइन यो, पछि मात्रै आउँछ र धेरै पछाडि, अहिले नआउँदो रहेछ। अनि यहाँसम्म यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। अनि सब्सक्राइब गर्नु होला, लाइक पनि गर्नु होला, सेयर पनि गर्नु होला भन्न चाहन्छु। अरू फेरि नयाँ भ्लगमा भेटौँ। Tata, bye bye, good night.